सीएसपी अथवा ग्राहक सेवा पोइन्टका कर्मचारीहरूले तिनीहरूको रोजगारीको स्थायीकरणको माग लिएर आज सम्बन्धित विभागमा ज्ञापन पत्र बुझाएका छन्। उक्त विषयमा पुल बिजनबारी क्षेत्रका ग्राहक सेवा पोइन्टका कर्मचारी सुमी तामाङले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा यसरी बताएकी छन्।
कला तामाङ है। म चाहिँ पुल बिजनबारी ब्लकबाट र हामी आज चाहिँ यहाँनिर विशेष गरेर हामी डिएम म्याडमलाई भेट्नको निम्ति आएका थियौँ। अनि अहिले नै मेरो साथीहरूले भनिसक्नुभयो, उहाँ सिलगढीबाट आउनुभएको र हामी चाहिँ विशेष गरेर दार्जिलिङ डिस्ट्रिक्ट आनन्दधारा सीएसपी एसोसिएसनबाट र विशेष गरेर किन हामीलाई यो सङ्गठन बनाउनु आवश्यक पर्यो, आज किन म्याडमकोमा हामी आउनु आवश्यक पर्यो भन्दाखेरि, किन भन्दाखेरि चाहिँ विशेष हामी तपाईँहरूलाई थाहै भएको कुरा हो, व्यथितै भएको कुरा हो, हामी सीएसपी भनेर भनिन्छ, कम्युनिटी सर्भिस प्रोभाइडर। र हामी कम्युनिटी सर्भिस प्रोभाइडर प्रत्येक जिपीमा 3-3 जना गरेर हालेको छ है, सीएसपी बिएल, सीएससी एफएम, सीएसपी आइबी भनेर। अनि हामी 3जना सिएसपीहरू अहिले मैले मात्रै कार्यरत गरेको 10 वर्ष कम्प्लिट भयो। तर अहिलेसम्म जुन चाहिँ हामीले गर्दै गरेको कार्यमा हामीलाई भनिन्थ्यो है, सेल्फ हेल्प ग्रुपको हामी रेखदेख गर्नुको निम्ति हामीलाई एउटा रिसोर्स पर्सनको रूपमा हामीलाई त्यहाँनिर नियुक्त गरेको थियो। तर अहिलेसम्म एउटा गभर्मेन्टले हामीलाई नियुक्त गरिसकेपछि एउटा एपोइन्टमेन्ट पाउनुपर्ने, त्यो एपोइन्टमेन्ट हामीलाई दिएको छैन। अनि हामीलाई एउटा 1200को अनरेरियम भनेर हामीलाई 1200को वेतन दिन्छ है, र त्यो 1200ले हामीलाई सेटिस्फ्याक्सन छैन यो जमानामा। अनि हामीलाई के भनेर भन्नुभयो भन्दाखेरि जति पनि हाम्रो सेल्फ हेल्प ग्रुपमा बस्ने दिदी बहिनीहरूलाई हामी सस्टेनेबल बनाउँछौँ भनेर उहाँहरूले हामीलाई यो रिसोर्स पर्सनको पदमा राख्नुभएको है। तर के भयो भन्दाखेरि हामीलाई इकोनोमिकली, मेन्टली, फिजिकली है हामी यहाँनिर सस्टेनेबल हुँदै आउनु पर्नेमा, तर हामीलाई यहाँनिर सबै हामी सोसली र मेन्टली अनि फिजिकली हामी सस्टेनेबल हुँदै हुँदै आउँदैछौँ, तर इकोनोमिकली हामी सस्टेनेबल हुनै सकेको छैन। किन भन्दा हामीलाई 1200ले त हामीलाई पुग्दैन नि त अहिलेको जमानामा। र त्यसले गर्दाखेरि हामीलाई कसैसँग यहाँनिर जस्तो हामीलाई ब्लकबाट ब्लक डेभलपमेन्टको अन्डरमा हामीले काम गर्नुपर्छ है, अनि त्यसरी नै हामी डिआरडिसीको अन्डरमा हामी काम गर्छौँ। तर उहाँहरूलाई हामी उहाँको कर्मचारीहरूसँग, उहाँको म्याडमहरूसँग है, उहाँहरूसँग कसैसँग हामीलाई त्यस्तो केही पनि उहाँहरूको अगेन्स्टमा हामी गएर बोलेको होइन। तर हामी चाहिँ गभर्मेन्टलाई मात्रै हामीले क्लेम गर्न चाहेको है, गभर्मेन्टसँग मात्रै हामीले गभर्मेन्टलाई आफ्नो माग राखेको कि हामीलाई चाहिँ जुन चाहिँ हामीले गर्दै गरेको कामको चाहिँ एउटा सही एउटा मूल्य चाहिँ हामीलाई पाउन सकोस् भनेर है। अनि हामीलाई चाहिँ जुन चाहिँ आज हामी मेमोरेन्डम लिएर म्याडमलाई हामीले सबमिट गरेका छौँ, त्योभन्दा अगाडि हामीले म्याडमलाई डेपुटेसन दिएको थियौँ 18 तारिकको, र आज उहाँ म्याडमले हामीसँग भेटेर बात गर्नुभयो र म्याडमले जतिसम्म तपाईँहरूको समस्या हामी हेरिदिन्छौँ र तपाईँहरूले हामीलाई एउटा प्रुफ दिनुपर्छ, तपाईँहरू सीएसपी कार्यरत हुनुहुन्छ भने एउटा प्रुफ दिनुपर्छ भनेर भन्नुभयो। तर हाम्रोमा कुनै प्रुफै छैन, न त हामीलाई ब्लकले प्रुफ दिएको छ, न त डिआरडिसीले है, हाम्रोमा एउटा आइडेन्टिफिकेसनै छैन। हामी आज कम्युनिटी सर्भिस प्रोभाइडर भएर काम त गरिरहेको छौँ र आज त्यो प्रुफ पनि नभएको कारणले गर्दा म्याडमले हामीलाई अलिकति टाइम राखेर फेरि आएर तपाईँहरूले मलाई भेट्नु भनेर भन्नुभएको छ है। र आज हामी त्यो मेमोरेन्डममा के छ भन्दाखेरि विशेष हाम्रो मागलाई हामीले त्यहाँनिर राखेको छौँ। नम्बर 1मा हामीलाई एपोइन्टमेन्ट हुनु पर्यो, हामी पर्मानेन्ट हुनु पर्यो प्रत्येक जिपीमा। अनि अर्को कुरा हाम्रो जुन चाहिँ हाम्रो अनरेरियम दिन्छ त्यो अनरेरियम हाम्रो क्लस्टर एकाउन्टमा राख्छ र दुःख गर्ने चाहिँ हामी लास्टमा गएर क्लस्टरको एकाउन्टमा पैसा लगाइदिन्छ। हामीलाई क्लस्टरको एकाउन्टमा पैसा लगाएपछि हामी त्यहाँको प्रेसिडेन्ट सेक्रेटरीको लाई भन्दा भन्दा उनीहरूको टाइम मिल्दैन, उनीहरूको टाइम पाएपछि मात्र हामीलाई पैसा निकालेर दिन्छ। अनि हामीलाई चाहिएको बेलामा हामी आफ्नो अनरेरियम चलाउनु पनि सक्दैनौँ। त्यसले गर्दा हाम्रो एकाउन्टमै पैसा पस्नुपर्छ भनेर हाम्रो त्यो एउटा अर्को पनि छ। अनि जति पनि हामी ट्रेनिङहरू गराउँदैछौँ है, ट्रेनिङहरू गर्छौँ, टिएडिए त्यो सबै छ, त्यो सबै मिलाएर हामीलाई लङसममा 1200 दिन्छ। अनि त्यसमा हामी सेटिस्फाई छौँ न। र त्यसले गर्दा त्यो हाम्रो जति पनि हामीले अहिलेसम्म दुःख गरेको ट्रेनिङ गराएको हामीले हेल्थलाई पनि सघाउनुपर्छ है, एग्रिकल्चरलाई पनि सघाउनुपर्छ, जिपीलाई पनि सघाउनुपर्छ, सबै के अरे डिपार्टमेन्टलाई हामी हेल्प गर्छौँ। हेल्प गर्दा गर्दै पनि हामीलाई जुन चाहिँ सेटिस्फ्याक्सन हुने जुन चाहिँ हामीलाई एउटा अनरेरियम छ त्यो चाहिँ हामीलाई दिँदैन, टिएडिए पनि हामीलाई राम्रोसँगले दिनु सक्दैन है। र त्यसले गर्दाखेरि चाहिँ त्यो टिएडिए हाम्रो सबै नै हाम्रो आफ्नो एकाउन्टमा हुनुपर्छ। हामीलाई जस्तो हामीले ट्रेनिङ सक्यौँ, हामीले जस्तो जसको हामीलाई हेल्प गर्छौँ है, जहाँनिर जान्छौँ हामी सोसली उनीहरूलाई हेल्प त गरिरहेको छौँ, तर सोसली हामी सस्टेनेबल हुँदा हुँदै पनि इकोनोमिकली हामी ब्याक हुँदैछौँ नि त। यदि हामीलाई इकोनोमिकली सस्टेनेबल बनाउनु चाहिन्छ, इकोनोमिकली हामीलाई स्ट्रङ देख्नु चाहन्छ भने हामीलाई चाहिँ जुन चाहिँ माग छ त्यो चाहिँ हाम्रो अहिले प्रत्येक डिस्ट्रिक्टमा, यहाँ हामी दार्जिलिङमा त आज पहिलोपल्ट मात्रै हामी दार्जिलिङमा देख्दैछ, तर हाम्रो जति पनि हाम्रो के अरे वेस्ट बेङ्गल अन्डरमा जति पनि डिस्ट्रिक्टहरू छ, 23 वटा डिस्ट्रिक्टहरू छ है, 23वटा डिस्ट्रिक्टमा हाम्रो।
जस्तो दार्जिलिङमा आज फर्स्ट टाइम हामी डिएमसँग भेट गऱ्यौँ, तर हाम्रो रहेको प्रत्येक डिस्ट्रिक्टको सिएसपीहरू अलरेडी नै उहाँहरूले डेपुटेसन दिएर पनि डिएमसँग बात गरेर पनि अहिले उहाँहरू सिएमलाई पनि मेमोरेन्डम बुझाइसक्नु भएको छ। सिएमसँग पनि उहाँहरूको बात हुँदैछ र मलाई जहाँसम्म लाग्छ है, आज हामी यहाँनिर डिएम म्याडमलाई भेट्यौँ है, म्याडमले हामीलाई आश्वासन त दिनुभएको छ है, हाम्रो जति सक्दो तपाईँहरूको फरवर्ड गरिदिन्छ सिएमकोसम्म भनेर उहाँले वचन दिनुभएको छ र त्यो वचनलाई उहाँले सायद पूर्ण गर्नुहुन्छ होला। र आउँदो दिनहरूमा फेरि हामी यहाँनिर सिएमै आउनु भए पनि हामी सिएमलाई एकदमै सिएमको अगाडि गएर हामी आफ्नो खुद मेमोरेन्डम हामी आफै पनि बुझाउनेछौँ। र यहाँनिर हाम्रो जति पनि आज हामी यहाँनिर कम्ती भनेको पनि हाम्रो के अरे दार्जिलिङ डिस्ट्रिक्ट अन्डरमा 13वटा के अरे ब्लकहरू छ र 13वटा ब्लकबाट नै सबैजना यहाँ हामी भेला भएको छौँ। कमसेकम पनि हामी 200-250 जना यहाँनिर उपस्थित छौँ है। यहाँनिर हामी हालैमा मिटिङ सकेर डिएम म्याडमसँग मिटिङ सकेर हामी निस्केको, अनि अब हामी सबै यहाँनिर भेला भएर है आज मिडियाको थ्रु यो सबै हाम्रो कतिजना सिएसपीहरूले सुन्नु भएको छैन है, आज हामी मिडियाको थ्रु पनि जो कार्यरत हुनुभएको सिएसपीहरू आज यहाँ उपस्थित हुनुहुन्न, तपाईँहरू सबैजनाले नै यो युनियन हाम्रो एसोसिएसनलाई तपाईँहरू सबैको साथ चाहिएको छ, युनिटी चाहिएको छ र फ्युचरमा गएर है यसले पनि हाम्रो एउटा भव्य रूपमा जुन चाहिँ हाम्रो माग छ त्यो चाहिँ पुरा हुन्छ होला भनेर आशा गर्दछौँ है। र सायदै हाम्रो यहाँको मिडियाहरू पनि है अचानक भेला हुनुभएछ र हाम्रो मिडियाको दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यो सानो भिडभाडलाई यही अन्त गर्न चाहन्छु है।
तपाईँले भन्नुभयो नि है, अपोइन्टमेन्टहरू तपाईँहरूले पाएको छैन भने तपाईँले अपोइन्टमेन्ट बिना तपाईँले कसरी काम जोइन गर्नुभयो त?
हजुर हजुर हजुर, त्यही त हामीलाई चाहिँ के गर्यो भन्दाखेरि तपाईँलाई एपोइन्टमेन्ट अचम्म हुन्छ है, एपोइन्टमेन्ट बिना कसरी काम गर्नुभयो भनेर। हामीलाई जिपीको थ्रु जस्तो हामीलाई इन रिटन इक्जाम बस्यौँ, ओरल भाइभाहरू गयो, इन्टरभ्यू भयो है, त्यसपछि हामीलाई सिधै जिपीमा बोलायो। जिपीबाट हामीलाई एउटा सानो लिस्ट मात्रै दिनुभएको थियो, लिस्ट आउट गरेर यो फल्ना फल्ना जिपीको उहाँ यसरी उहाँलाई चाहिँ फल्ना फल्ना सिएसपीमा हामीले फल्ना फल्ना जिपीकोलाई यस्तो जग्गामा सीएसपी गरेर राखेको छौँ, ऊ चाहिँ फल्ना जिपीको, ऊ फल्ना जिपीको भनेर सरर लिस्टमा मात्रै पठाउनु भएको थियो। अनि त्यो लिस्टको आधारमा हामीलाई त्यहाँ राख्नुभयो। हामीलाई आजदेखि तिमीहरूले अब तिमीहरू एपोइन्टमेन्ट भयो, अब काम गर भने हामीलाई आइडेन्टिटी, हाम्रो फोटो पनि खिचेको थियो, हामीलाई अहिलेसम्म आइडेन्टिटी पनि दिनुभएको छैन है। आइडेन्टिटी पाउनु पर्ने त्यो पनि पाएको छैनौँ हामीले, खासमा पाउनु पर्ने हो। र हामीलाई अहिले कुनै पनि हामीलाई एउटा प्रुफ चाहिँ छैन भनौँ न।
अपोइन्टमेन्ट बिना काम गरेको कति वर्ष भयो तपाईँहरू?
हजुर, मैले त गरेको त हामीले के भन्छ 10 इयर्स कम्प्लिट भयो अब।
10 इयर्स कम्प्लिट भइ सक्दा पनि तपाईँहरूले अपोइन्टमेन्टको लागि भर्खर आजै किन तपाईँहरूले डेपुटेसन?
हजुर, किन भन्दाखेरि अहिलेसम्म यस्तो हुन्छ, के भन्छ जुनै पनि हामीलाई एउटा युनिटी चाहियो नि त। अब म मात्रै कराएर भएन है, फल्ना एकजना अर्को मात्रै कराएर भएन, यसमा सबैजनाको युनिटी चाहियो। त्यति बेला हामी हेरी मात्रै रहेको थियौँ कसले हामीलाई अब हामी युनिटी हुनु भन्दा भन्दा पनि त्यति बेला भर्खरै हामी पनि भर्खर अब हुन त हामीलाई एउटा सेल्फ हेल्प ग्रुपले नै हामीलाई निडर बनायो। आज म तपाईँहरूसँग टक गर्नु सक्ने त मलाई एउटा सेल्फ हेल्प ग्रुपले बनाएको हो नि त है। अनि त्यो म आफै आफू आज डिपेन्ड भएर तपाईँहरूसँग बोल्दैछु, यसरी बोल्नु मिडियाको अगाडि बोल्नु पनि यो मेरो सेल्फ हेल्प ग्रुपले सिकाएको हो नि त। तर त्यति सिकाउँदा सिकाउँदा पनि आज त्यहाँबाट मैले सिकेर ल्याएर है अहिलेसम्म म स्ट्रङ भएर आज मैले मेरो हक र अधिकारको लागि म आफै अगाडि आएर बोल्नु सक्ने म त्यतिको एबलको भएर मात्र आज आउँदैछु नि त तपाईँको अगाडि, त्यही भएर मात्रै हो।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम कला तामाङ हो।
के हुनुहुन्छ सेल्फ हेल्प
हजुर,
यो सेल्फ हेल्प उयसबाट चाहिँ के हुनुहुन्छ?
सेल्फ हेल्प ग्रुपको?
हामीलाई चाहिँ सेल्फ हेल्प ग्रुपको चाहिँ जुन चाहिँ एउटा जिपी हुन्छ है, जिपीमा सेल्फ हेल्प ग्रुपको हामीलाई 3जना सीएसपी त्यहाँनिर हालेको हुन्छ, कम्युनिटी सर्भिस प्रोभाइडर भनेर। एउटा तपाईँको सीएसपी बिएल भन्छ, सीएसपी आइबी भन्छ अनि सीएसपी एफएम भन्छ। सीएसपी आइबीले के गर्छ भन्दा उसले फिल्डमा हेर्छ, उसले ग्रुप फर्मेसन गर्नु, ग्रुपहरूलाई रेखदेख गर्नु सीएसपी आइबीले गर्छ भने सीएसपी बिएलले चाहिँ के गर्छ भन्दाखेरि ब्याङ्कको एकाउन्ट जति पनि ब्याङ्किङमा लोन उनीहरूलाई लोन लिङ्क गराउनु, उनीहरूको एकाउन्ट खोलिदिनु है, उनीहरूको ब्याङ्किङसँगको जति पनि रिलेटेड कामहरू छ त्यो ब्याङ्क लिङ्केजले गर्छ।
तपाईँ चाहिँ सीएसपी हुनुहुन्छ?
म चाहिँ सीएसपी ब्याङ्क लिङ्केज।
ओके।
हजुर।